हैन, उसले चाहिँ त्यहाँ बच्चा राखेको रहेछ, त्यो बच्चा भिज्यो भनेर, त्यो चाहिँ डुब्यो भनेर त्यहाँ बच्चा पुरा बोकेर ल्याइरहेको छ कि यो मुसाले चाहिँ, हैन। यस्तो दर्दनाक भिडियो छ गाइज, हैन। हेलो गाइज, के छ खबर? र आज चाहिँ के छ भन्दाखेरि एकदम युनिक भिडियो ल्याएको छु, हैन। एकदम दर्दनाक भिडियो छ गाइज, हैन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, मैले चाहिँ यो बनाउँदै गरेको घरको मुनि चाहिँ तपाईँको चाहिँ यो बेसमा पानी हाल्दै थिएँ। पानी हाल्दाखेरि त्यहाँबाट चाहिँ के छ भने मुसोको दुलोमा पानी रह्यो गयो, हैन, त्यहाँ मुसोको दुलो रहेछ। अनि then after चाहिँ त्यो पानी छिरिसकेपछि त्यहाँ मुसाले चाहिँ के छ भने त्यहाँ आफ्नो बच्चा, हैन, उसले चाहिँ त्यहाँ बच्चा राखेको रहेछ, त्यो बच्चा भिज्यो भनेर, त्यो चाहिँ डुब्यो भनेर त्यहाँ बच्चा पुरा बोकेर ल्याइरहेको छ कि यो मुसाले चाहिँ, हैन। यस्तो दर्दनाक भिडियो छ गाइज, हैन। मैले जिन्दगीमा चाहिँ यस्तो भिडियो देखाएको थिएन, हैन। एकदम फिल गर्दैछु कि जस्तै के छ भनेदेखि हाम्रो नेपालमा पनि तपाईँ के छ भन्दाखेरि चाहिँ या विभिन्न ठाउँमा मान्छे बाढी पहिरो जाँदाखेरि, बाढी जाँदाखेरि, हैन, के हुन्छ त हालत त्यस्तै त हो नि, हैन। हामीले पनि त हाम्रो घरबाट चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ, जो के अरे सरसामान भयो, आफ्नो बच्चाहरू भयो, हामी सेफ ल्यान्डिङ गर्छौँ, सेफ गर्छौँ, उनीहरूलाई सुरक्षित ठाउँमा राख्छौँ, हैन। सेम त्यही तरिकाले नै यो मुसाले पनि के छ भन्दाखेरि त्यहाँ उसको बच्चा डुब्दै गरेको अवस्थाबाट उसलाई चाहिँ निकालेर उसले चाहिँ सुरक्षित ठाउँमा उसले चाहिँ राखिराखेको छ, हैन। कतिवटा निकालेर राख्यो अहिलेसम्म? 1 2 3 4वटा। ओ my god guys, this is एकदम दर्दनाक कहानी गाइज, हैन। एकदम मेरो लाइफमा फर्स्ट टाइम यस्तो मैले चाहिँ उसो गरेँ, हैन। एन्ड के गर्ने, अब चाहिँ काम गर्नै पऱ्यो, हैन। अब मुसाको लागि भनेर राख्ने कुरा पनि भएन। तर चाहिँ के छ भने हामीले मुसालाई चाहिँ त्यस्तो खाले कुनै पनि प्रकारले चाहिँ उसलाई, के अरे, उसलाई चाहिँ के छ भनेदेखि, के भनौँ, त्यसलाई मार्ने प्रयास, हैन, त्यसलाई मार्ने प्रयास गरिएन। उसलाई चाहिँ के छ भने ठिक छ, ऊ पनि एउटा चाहिँ बायोलोजिकल्ली एउटा चाहिँ के छ भनेदेखि पृथ्वीको एउटा अधिकार हो, हैन, अधिकारमा पर्छ, उसको पृथ्वी पनि उसको हो। उसले चाहिँ के छ, ऊ आफू बाँच्नको लागि के गर्न सक्छ गरोस्, हैन भनेर चाहिँ मैले त्यसलाई छोडिदिएँ। मैले खास केही गरिनँ उसको लागि, हैन। किन भन्दाखेरि एउटा उसको पनि बाँच्नु पाउने अधिकार हो गाइस, हैन। र मलाई चाहिँ मैले जानी जानी गरे पनि, हैन, मलाई थाहा थिएन त्यहाँभित्र त्यो छ भनेर। त्यसमा पनि त्यसको बच्चाहरू छन्, पुरै फ्यामिली, हैन। तपाईँको चाहिँ देख्न सक्नुहुन्छ गाइस, ऊ पुरै अब सुरक्षित ठाउँमा उस एउटा चाहिँ जानको लागि खोजिराखेको छ, हैन। बच्चाहरू हेर्नु पुरा ताती ल्याएर ताती ताती बनाएर राखिरहेको छ है, ताती बनाएर। ओ my God, कतिवटा 5 6वटा भयो, हैन। अझ फेरि निकाल्न गयो जस्तो लागिरहेको छ, हैन। उसको चाहिँ अब के भन्ने, एकदम मलाई चाहिँ एकदम यो भिडियोले चाहिँ एकदम रुवायो गाइज, हैन। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ, हैन? यस्तो भिडियो देख्नु भएको थियो थिएन गाइज, है। अब फेरि उसले चाहिँ के छ भन्दाखेरि चाहिँ एकछिन चाहिँ ज्यान सुकाउँछ, हैन। अहिले फेरि खोजिरहेछ फेरि, हैन, फेरि खोजिराखेको छ, एकछिन ज्यान सुकाउँछ, अनि फेरि चाहिँ त्यहाँभित्र जान्छ र चाहिँ तपाईँको चाहिँ फेरि के गर्छ, उसले चाहिँ बच्चाहरू फेरि लिएर आउँछ, हैन। गर्दाखेरि एकदमै के मेरो यहाँ मन रोयो गाइज, आज यो भिडियो देखेर मेरो मन रोयो, हैन। किन भन्दाखेरि चाहिँ एकदमै कस्तो भन्दाखेरि मान्छेले जस्तै नै उसले चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि एउटा बिहेभियर देखाएको छ, हैन। किन भन्दाखेरि चाहिँ तपाईँको यस्तो चाहिँ सोचै सोचेको थिएन कि मैले, हैन। पुरै मुखमा च्यापेर बच्चालाई, हैन, पुरै निकालेर सुरक्षित स्थानमा राख्यो, हैन। र उसलाई चाहिँ बेला बेलामा आएर हेरचाह गरिराखेको छ, हेरिराखेको छ, हैन। त्यहाँ देख्न सक्नुहुन्छ बच्चाहरू, है। बच्चाहरू चाहिँ के छ भन्दाखेरि चाहिँ बेहोस भएर बसेको हो कि के हो, हैन। तर चाहिँ हलचल चाहिँ गरिराखेको छ, हैन। बडी चाहिँ चलाउन सकिरहेको छैन। ऊ चाहिँ अब फेरि उता खोजी गर्न गइरहेको छ, सायद अरू बच्चाहरू पनि फस्यो कि भनेर जस्तो लाग्छ है। त्यहाँ के छ अब थाहा छैन, तर ऊ बेला बेलामा त्यहाँ जाने गरिराखेको छ त्यो फेरि त्यहीँ प्वालमा चाहिँ। एन्ड यस्तो के मेरो मन रोयो कि गाइज, मेरो मन रोयो आज यार, हैन। अब हेरौँ है, पारिपट्टि गइरहेछ यो, हैन। पारिपट्टि के छ त यसको चाहिँ भन्दाखेरि पारिपट्टि चाहिँ ऊ यहाँनिर बसिरहेको रहेछ त्यो। ल हेर्नु, त्यहाँ काठको ऊ जस्तो रहेछ, हैन। त्यो दुईवटा घरको चाहिँ बिचको चाहिँ ग्यापमा, हैन, पर्खालको ग्यापमा चाहिँ त्यहाँ चाहिँ ऊ अलिकति चाहिँ त्यहाँ गएर आफ्नो ज्यान चाहिँ कम्फर्ट बनाइराखेको छ र त्यहाँ चाहिँ उसले चाहिँ सेफ ल्यान्डिङ खोजिराखेको छ गाइस, हैन। र एकदम मन रोयो कि ऊ। ल बल्ल यहाँ बच्चाहरू पनि अहिले चाहिँ चल्न थाल्यो। वाउ, कति गुड न्युज है। ल बच्चाहरू चल्न थाल्यो गाइस, हैन। कस्तो लाग्यो तपाईँलाई यो भिडियो है?